विद्यालयले अहिले जुन किसिमको यो नतिजा प्राप्त गरेको छ, यो नतिजा प्राप्त गर्नुको पछाडि आजभन्दा करिब 13 वर्षभन्दा पहिला हाम्रो टिम यस विद्यालयमा प्रवेश गरेको थियो। त्यो समयदेखिको हाम्रो निरन्तर लगाव, सँगसँगै अभिभावकजीहरूको विद्यार्थीप्रतिको पढाइको चासो, सँगसँगै हाम्रा स्टाफहरू जसले चाहिँ निरन्तर चाहिँ आफ्नो विद्यालयलाई आफ्नो सम्झेर निरन्तर रूपमा प्रयास गर्नुभयो र विद्यार्थी भाइ बहिनीहरूको लगनशीलताका कारणले गर्दा अहिले हामीले यो नतिजा प्राप्त गर्न सफल भएका छौँ। जिन्दगीमा सफल हुनका लागि पढेर मात्र हुँदैन, कतिपय कुरा पढेर अर्थात् व्यवहारिक ज्ञानमा पनि सफल हुनुपर्छ। हाम्रा विद्यालयमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढाइका सँगसँगै उनीहरूलाई कसरी व्यवहारिक हुने र सँगसँगै हरेक कुरामा हामीले विभिन्न विषयहरू फरक फरक सब्जेक्ट पढ्छौँ, फरक फरक सब्जेक्टको फरक फरक तरिकाले आफ्नो चाहिँ त्यसलाई टेक्निक लगाएर चाहिँ पढ्न पर्ने हुन्छ। र विद्यार्थीहरूलाई हाम्रो चासो यो थियो कि तपाईँहरूले पढ्नु सँगसँगै तपाईँहरूको क्षमता विकास सँगसँगै तपाईँहरूको नैतिक रूपमा विकास हुनुपर्छ। त्यही नैतिक रूपमा, त्यही क्षमता रूपमा सबै चिजमा उहाँहरू विकास हुनुभयो। त्यसले गर्दा उहाँहरूले शिक्षकले भनेका कुराहरू सँगसँगै कतिपय कुराहरू आफ्नो अभिभावकले भनेका कुराहरू सँगसँगै पारिवारिक रूपमा एउटा राम्रो खालको वातावरण सिर्जना गर्न सफल हुनुभयो र त्यही पारिवारिक रूपमा राम्रो खालको वातावरण बनाए सँगसँगै उहाँहरूले पढ्ने मात्र होइन, पढेका कुराहरूलाई व्यवहारमा लागू गर्दै आज उहाँ चाहिँ जुन किसिमले चाहिँ परिवर्तनशील भएर राम्रो भएर आउनुभयो, त्यही राम्रो भएको फलस्वरूप आज विद्यार्थी भाइ बहिनीहरूले 4 GPA प्राप्त गर्न सफल भएका छन्। वास्तवमा यो कुरालाई चाहिँ तपाईँले भनेकै प्रश्नमा जोडेर भन्दाखेरि पढ्नु मात्र ठुलो होइन, तर पढिसकेपछि हाम्रो त्यो पढाइलाई कसरी युटिलाइज गर्ने र सँगसँगै कुन विषय कसरी पढ्ने र कहाँ पढ्ने भन्ने कुरालाई पनि समग्र रूपले हेर्न सक्यो भने विद्यार्थीलाई सफल बनाउनको लागि विद्यालय सफल हुने रहेछ भन्ने कुरा चाहिँ अहिलेको नतिजाबाट हामीले प्राप्त गर्न सफल भएका छौँ। हामीले अहिले जुन किसिमको यो नतिजा प्राप्त गरिरहेका छौँ, वास्तवमा यो नतिजा प्राप्त गर्दै गर्दाखेरि आजभन्दा अगाडि 2072 सालदेखि हामीले एसईई दिँदै आयो। जुन बेलादेखि हाम्रो विद्यालयले सुरुमा एसएलसी दियो, त्यसभन्दा पछि एसईईबाट हामी जोडेर आयौँ। जुन बेलादेखि हामीले यो एसईईको लेभलमा हामी जोड्यौँ, त्यो बेलासम्मदेखि हामीले पाएको नतिजाहरू हेर्दै जाँदा त्यही बेलादेखि नै हामी उत्कृष्ट ढङ्गले प्रस्तुत भएका छौँ। गोकर्णेश्वर नगरपालिकामा मात्र नभइकन सिङ्गो काठमाडौँमा करिब झन्डै 900वटा विद्यालय छन्। हरेक वर्षको नतिजामा हामीले चाहिँ यो काठमाडौँ जिल्लाभरिमा करिब 30वटा स्कुलभित्रको रेन्जमा परेर हामी उत्कृष्ट हुँदै आएका छौँ। सँगसँगै विद्यार्थीहरूले प्राप्त गरेका जुन नतिजाहरू छन्, हामीले समग्र अहिलेको चाहिँ सामाजिक रूपमा भन्ने गरेको यो चाहिँ बोलीचालीको हिसाबमा भन्ने हो भने ए र ए प्लसभन्दा घटी अहिलेसम्म प्राप्त गरेका कुनै पनि, त्योभन्दा घटी कुनै पनि रिजल्ट प्राप्त भएका छैन भने जम्मा 2 जना विद्यार्थीले मात्र बी प्लसको नतिजा ल्याउनु भएको छ। र सँगसँगै हाम्रो अर्को कुरा के हो भने हाम्रा विद्यार्थीहरू एसईई पास भएपछि कहाँ गए र के गरे भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण विषय हुन्छ। हामीले यो कुरा तपाईँलाई भन्नुपर्ने हुन्छ, किनभने हाम्रा जो विद्यार्थी भाइहरू यहाँबाट एसईई प्राप्त पास गरेर गइसकेपछि यहाँबाट जो विद्यार्थी भाइहरू बाहिर पास गर्नुभयो, कुनै पनि विद्यार्थी भाइहरू प्लस टूभन्दा तल कोही पनि अल्झिनु भएको छैन। जसले यहाँबाट पास हुनु बाहिर जानुभएको छ, सबैले प्लस टूभन्दा माथि उत्कृष्ट नम्बर ल्याउनु भएको छ। र कतिपय विद्यार्थीहरू जो फर्स्ट ब्याचका विद्यार्थी भाइहरू अब सिएका लेभलमा बस्दै हुनुहुन्छ भने, सिए बन्दै हुनुहुन्छ भने कतिपय विद्यार्थी भाइहरू विदेशका विभिन्न ठुल्ठुला कलेजहरूलाई आफूलाई चाहिँ पढाइको रूपमा आफूलाई अगाडि बढाइरहनु भएको छ। सँगसँगै कतिपय विद्यार्थी भाइहरू जो नेपालभित्रै हुनुहुन्छ, उहाँहरूले पनि पढाइका सँगसँगै कतिपय कुरा चाहिँ आफूलाई चाहिँ आफ्नो क्षमतालाई विकास गर्दै विभिन्न क्षेत्रमा चाहिँ उहाँ काममा चाहिँ लागिरहनु भएको छ। र सँगसँगै हामीले जसरी एउटा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा नैतिक ज्ञानको पनि विकास गराउनुपर्छ भन्ने कुरा मैले जोडिरहेको छु र स्कुलले पनि जोडिरहेको छ। त्यही सँगसँगै हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो यहाँबाट पढेर जानुभएको छ, समय समयमा स्कुल आउनु छ, स्कुलको कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा उहाँले हामीलाई समय समयमा सुझाव दिनुहुन्छ, उहाँले पढ्दै गरेको घटनाक्रमलाई उहाँले बताउनुहुन्छ। त्यसले गर्दा उहाँहरूबाट हामीले कतिपय कुराहरूमा चाहिँ सकारात्मक पढाइको कारणले गर्दा चाहिँ उहाँलाई दिएका नतिजाका कारणले गर्दा आज स्कुलले पनि उहाँहरूबाट सकारात्मक फिडब्याक प्राप्त गर्न सकेछ। त्यो नै हाम्रो चाहिँ अहिलेसम्मको उपलब्धि रहेको छ। र सँगसँगै हामी यो विद्यालय गोकर्णेश्वर लाइट एकाडेमी विद्यालय यो समाजमा महाकालबारी क्षेत्रमा एउटा चाहिँ शैक्षिक क्षेत्रको मात्र नभइकन सामाजिक क्षेत्रको रूपमा पनि हामी अगाडि बढेका छौँ। हाम्रो एउटा लक्ष्य छ, विद्यार्थीलाई सामाजिक बनाउनुपर्छ, शैक्षिक बनाउनुपर्छ, नैतिक बनाउनुपर्छ। यो सँगसँगै यो क्षेत्रमा भएका सामाजिक कामहरूमा पनि हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले यो क्षेत्रमा भएको बागमतीलाई हामी निरन्तर सुधारका लागि हामी लागिरहेछौँ। यो क्षेत्रमा भएका विभिन्न सम्पदाहरूलाई संरक्षणमा लागिरहेछौँ। सँगसँगै यो क्षेत्रमा भएका ज्येष्ठ नागरिक, त्यसै गरी यो क्षेत्रमा भएका विभिन्न सङ्घ संस्थालाई समय समयमा सहयोग गर्दै उहाँहरूलाई चाहिँ हातेमालो गर्दै समाजलाई अगाडि बढाउन हामी निरन्तर लागिरहेछौँ। र सँगसँगै हामी एउटा प्राइभेट विद्यालय भएको हुनाले कतिपय ठाउँमा हामीलाई यो लाग्दैन कि सरकारी स्कुल पनि कमजोर होस् भन्ने लाग्दैन, तर सरकारी स्कुललाई कसरी हुन्छ अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले हामी हरेक वर्ष एउटा स्कुलमा, एउटा सरकारी स्कुलमा हाम्रो विद्यालयले सकेको हामी एउटा कार्यक्रम लिएर जान्छौँ। त्यो कार्यक्रम लैजानको कारणले गर्दा आज हामी विभिन्न क्षेत्रमा गोकर्णेश्वर लाइट एकाडेमी एउटा चाहिँ शैक्षिक सँगसँगै एउटा सामाजिक संस्थाको रूपमा विकास भएको छ भन्ने कुरा चाहिँ एउटा सामाजिक रूपमा चाहिँ सर्वविदित हुन सफल भएको छ। हामीले विद्यार्थी भाइ बहिनीहरूलाई यो पछिल्लो समयमा विद्यार्थी भाइ बहिनीहरू भनेका, अहिलेका विद्यार्थी भाइ बहिनीहरू भनेको किताबी ज्ञानको किरो मात्र होइन, उहाँलाई संसार देखाउनुपर्छ। अबको संसार दुनियाँ फरक छ भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई विभिन्न किसिमका यो पढाइ सँगसँगै विभिन्न इसिएका प्रोग्रामहरू हामीले जोडिरहेका छौँ। सर्वप्रथम त हामी उहाँलाई विशेष गरी हाम्रै विद्यालयमा हुने भनेको यो विश्व बजारमा अहिले फैलिँदै गएको चाइनिज भाषा जुन विश्व व्यापारमा चाहिँ फैलिँदैछ, त्यो भाषालाई हामीले अगाडि बढाउनलाई, त्यो भाषामा जोडिनको लागि हामी आइतबारको दिन हामी चाइनिज भाषाको क्लास हामी जोड्छौँ। समय समयमा चाइनाको राजदूत पनि हामीसँग जोडेर त्यो कार्यक्रमलाई उहाँले विशेष प्रोत्साहन गर्नुभएको छ, उहाँलाई धन्यवाद पनि दिनुभएको छ। त्यसगरी हामी सोमबार हामी विद्यार्थी भाइ बहिनीहरूलाई नैतिक बन्नुपर्छ भन्ने उद्देश्यले हामीले उहाँलाई योगा क्लास, यो अहिलेको समाजको आवश्यकता छ, यसलाई जोडेर हामीले योगा क्लास गरेका छौँ। सँगसँगै हामीसँग म्युजिक क्लास हुन्छ, त्यसै गरी डान्स क्लास हुन्छ। त्यसै गरी विद्यार्थीहरूलाई मोटिभेट गर्नको लागि विभिन्न मोटिभेटर ल्याएर हामी त्यस्ता खालको कार्यक्रम गर्छौँ। स्कुल टाइमभन्दा पछाडि हामीले अहिले पछाडि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एनसिसीको प्रोग्राम जोडेका छौँ। त्यसै गरी उहाँलाई फुटबलका, बास्केटबलका विभिन्न किसिमका यहाँ कार्यक्रम गर्छौँ। सँगसँगै हरेक दिन बिहान विद्यार्थी भाइहरूलाई करातेमा जोडेर चाहिँ उहाँहरूलाई विभिन्न इसिएका प्रोग्रामहरूमा हामीले जोडिरहेका छौँ। यो 2080को एसईको ब्याचमा हाम्रो विद्यालयबाट जम्मा 36 जनाले एसईमा सहभागी हुनुभएको थियो। 36 जनामध्ये 3 जनामा, 36 जनाभित्र हुनुभएका 3 जनाले जिपिए 4 प्राप्त गरी यो गोकर्णेश्वर नगरपालिकामा सबैभन्दा बढी जिपिए प्राप्त गर्ने विद्यार्थी बन्न सक्नुभएछ। यो एरियामा अहिलेसम्म हालसम्म मलाई लाग्छ कसैको पनि 3 जनाभन्दा बढीको जिपिए 4 प्राप्त गर्नुभएको थिएन। सँगसँगै जिपिए 4 प्राप्त गर्न नसक्नुभएका, त्यो सँगसँगै हुनुभएका 3.9 भन्दा माथि नतिजा प्राप्त गर्ने धेरै विद्यार्थी हुनुहुन्छ। उहाँहरू झन्डै 36 जनामा 4 जनाको ए आएको छ भने अरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले 3.65 भन्दा माथिको नतिजा ल्याएर समग्रमा भन्ने हो भने 3.77, यो त वास्तवमै भन्दाखेरि एभरेज नतिजा, यो सामाजिक बोलीचालीको भाषामा बोल्दाखेरि ए प्लसको रेन्ज जुन 3.65 भनिन्छ, त्योभन्दा पनि माथि 3.77को एभरेज नतिजा ल्याएर जहाँसम्म लाग्छ यसपालि पनि काठमाडौँभित्र हामी टप 10 भित्र पनि नतिजा ल्याउन सफल हुनुभएको छ एभरेज रूपमा भन्दै गर्दाखेरि।